दर्शकबिन, आजको भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। यदि तपाईँ भने इन्स्टाग्राम र फेसबुक चलाउनुहुन्छ भने हामीलाई फलो गरिदिनु होला। दर्शकबिन, अब भने ती केटालाई सुकुमायाले जेलमा पुगाउने भएकी छन्। दर्शकबिन, पूर्णिमालाई लगेर नै जान्छु भनेर त्यो केटा भने आएको थियो। दर्शकबिन, टोकलेलाई भने तनाव बनाइरहेको थियो। तर दर्शकबिन, यता भने सुकुमायाले टोकलेको साथ दिएकी छन्। दर्शकबिन, त्यो मान्छेलाई भने पूर्णिमालाई लगेको देख्दा सुकुमायाले त्यसलाई धपाउँछिन्। तर दर्शकबिन, फेरि पनि त्यो गुन्डा लिएर आउँछ। त्यसो भने त्यो सुध्रिएन। तैपनि दर्शकबिन, यता सुकुमाया टोकलेको साथमा भएपछि टोकलेलाई भने कुनै डर थिएन। दर्शकबिन, यता भने भूपेन्द्र अनि उनका भाइको निकै नै झगडा भएको छ। दर्शकबिन, उनीहरूको कुरो मिलेको छैन। उनले भने अब भूपेन्द्रको भाइले अब म आफै गर्छु केही, मलाई पैसा दिनुस् भनेपछि दर्शकबिन, भूपेन्द्रले मानेका छैनन्। सँगै मिलेर दुई भाइ अगाडि बढ्नुपर्छ भन्ने विचार राखेका भूपेन्द्र यता भने उनका भाइलाई कसले भड्काइदिएपछि भूपेन्द्रसँगै नै लड्न पुगे। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो आजभोलि भूपेन्द्रका भाइको बानी? पहिले भने भाउजूको भनेको मान्थे, तर आजभोलि भने भाउजूलाई नै थर्काउन थाल्छन्। दर्शकबिन, भूपेन्द्र र भूपेन्द्रका भाइको झगडाले गाउँलेहरू भने प्रोफिटमा हुनेछन्। दर्शकबिन, भूपेन्द्रका भाइले भने भूपेन्द्रसँग लड्नु भनेको आफ्नो भविष्य बर्बाद गर्नु हो। दर्शकबिन, भूपेन्द्रले भने आफ्नै भाइको लागि सहर गएर बिजनेस गरे, तर दर्शकबिन, आफ्नै भाइले भने धोका गर्न खोजिरहेको छ। अब दर्शकबिन, भूपेन्द्र के काम गर्लान् त? अब के भूपेन्द्रका भाइ अलगै बस्लान् त? तपाईँलाई के चाहन्छ दर्शकबिन? भूपेन्द्रका भाइ भने अलग बस्न चाहन्छ भने दर्शकबिन, एक लाइक अवश्य गरिदिनु होला। दर्शकबिन, तपाईँहरू भने यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला। अब आउने भागमा भने सुकुमायाले त्यो केटालाई जेलमा पुगाउने छिन् र दर्शकबिन, भूपेन्द्रका भाइले त्यस्तै गर्न खोजेपछि भूपेन्द्रले पनि अब भने आफ्ना भाइलाई अलग बस्न जा भनेर भनिदिन्छन् होला। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो? बिदा माग्छु, धन्यवाद।